यो चाहिँ अस्ति हामीले पछि देखाउँछौँ भनेको थियौँ यहाँहरूलाई। जस्तो यो टुक्रा जुन छ, यो टुक्रा भनेको यो सेतो गुदी भएको हाइलोसेरस अन्डेटस भन्ने, यो अहिले भियतनाम व्हाइट पनि भनिन्छ यसलाई। यसमा चाहिँ मलाई पहेँलोको टुक्रा भनेर, पहेँलो बोक्रा भएको भनेर प्राप्त भएको यो टुक्रा मैले ग्राफ्ट गरेको थिएँ। यतापट्टि पनि गरेको छु, यसको बाँकी आधी टुक्रा चाहिँ मैले यतापट्टि ग्राफ्ट गरेको छु। जस्तो यो छ नि, यो आधी टुक्रा हो, यो त्यसको टुप्पोपट्टिको भाग यो हो, फेदपट्टिको अघि मैले देखाएको हो, यो हो। अब यसबाट चाहिँ अहिलेसम्म कुनै मुनाहरू निस्केको छैन, तर यो झन्डै झन्डै 8-9 महिना 10 महिना भइसक्दा पनि हरियै छ, यो सर्न चाहिँ सरेको छ, त्यसले मुना फाल्न सकेको छैन। र यसबाट चाहिँ जुन छ यो आएको मुना जुन थियो त्यो मुनामा चाहिँ नि यहाँ आएर दुईटा चाहिँ बर्ड देखिएको छ। अब यो बर्ड चाहिँ अहिले रातोको हो कि सेतोको हो कि पहेँलोको छुट्याउन सक्ने अवस्था छैन, किनभने अलिअलि रातो पनि आछ, हल्का रातो, यस्तो रातो नहुनु पर्ने हो। रातैमा चाहिँ कस्तो हुन्छ फुल भन्दाखेरि पुरै यस्तो खालको रातो हुन्छ कि, अनि सेतोमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तो यहाँ सेतोको छ, यो सेतोको छ, सेतो बोक्रा भएको यो भियतनाम व्हाइट, रातोको यस्तो रातो हुन्छ। त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो अब रातो चाहिँ नहुनु पर्ने हो, सेतै हो, किनभने आँखाको यो पोजिसन हेर्दाखेरि पनि यो सेतोको खालको छ, स्ट्रक्चर छ। अब यो पहेँलो बोक्रा भएको हो कि होइन भन्ने कुरा चाहिँ अब यो स्रोतले चाहिँ आफै कन्फिडेन्स नसकेको, विश्वस्त भइसक्न नसकेको हुनाले हामी तपाईँहरूलाई चाहिँ यो फक्रिसकेपछि केही यसको फुलको पातबाट थाहा हुनसक्छ, होइन भने त पाकुन्जेल त पर्खनै पर्ने अवस्था भयो। जे अब यो पहेँलो बोक्रा भएको पनि ग्राफ्टिङ गरेकोबाट चाहिँ पहिलो फुल चाहिँ यहाँ यसरी देख्न पाइएको छ। अब त्यसै गरेर अर्को टुक्रा हामीलाई दुई खालको दुईवटा टुक्रा त्यो बेला चाहिँ प्राप्त भएको थियो पहेँलोको भनेर, एउटा यो, अनि अर्को पनि यहाँ कहाँनिर छ भनेदेखि अर्को यो, अर्को तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो जोडेको यो जुन छ यो पनि पहेँलोको भनेर चाहिँ हामीलाई प्राप्त भएको टुक्रा मध्येको हो। त्यो पनि हामीले ग्राफ्ट गरेर पछि आएको हाँगा मध्ये यो जुन हाँगा छ यो हाँगामा चाहिँ यसरी चाहिँ यो देख्यो, तर रातो देखेको छ, अलि अर्कै खालको रातो छ, हाम्रो सी भेराइटीको भन्दा अलि अर्कै खालको रातो छ, हेरौँ कस्तो हुन्छ। त्यसै गरेर टुप्पामा पनि देखिएको छ। अब यो पनि दुईटै टुक्रा हामीलाई दुईवटा प्राप्त भएकोमा हो कि होइन भन्ने कुरा चाहिँ अबको जस 40 दिन 42 दिन भित्रैमा चाहिँ पहेँलो हो कि होइन भनेर थाहा भइसक्छ र त्यसको हामी अपडेट तपाईँहरूलाई गराउँछौँ।